बङ्गालले जति दिनेछ त्यो उसले दिइसक्यो होइन, बङ्गालले जिटिए दिनु छ दिइसक्यो होइन। र जनता पनि कहीँ न कहीँ त सचेत छ होला नि त, किनकि अब हामी यो एमपी इलेक्सन हो भन्दाखेरि कहीँ न कहीँ एमपी त भनेको त सेन्टरमा जाने हो होइन, बङ्गालमा जाने होइन। बङ्गालको भनेको अब सेन्टरमा त बङ्गालले त टिएमसीले त गभर्मेन्ट फर्म गर्नु त्यो त साह्रै छ होइन। अब त्यो के अरे तपाईँको इन्डी गठबन्धन पनि छैन भन्दाखेरि चाहिँ कुन हिसाबले तपाईँले चाहिँ जनतालाई आश्वासन दिनु सक्नुहुन्छ कि हाम्रो एमपीलाई जितायो भने चाहिँ हाम्रो कतिवटा चिजहरू जुन छ होइन, मुद्दाहरू छ, आकाङ्क्षा छ, त्यो चाहिँ त्यो प्रकारले पुरा हुन्छ भन्दाखेरि त्यो चाहिँ कसरी राख्नुहुन्छ टेबलमा?
होइन, त्यो त यस्तो छ नि, बिजेपीकै एमपीले मात्रै गर्छ भन्ने छैन नि त।
होइन, मतलब कि बिजेपीले होइन, बिजेपीले किनकि आजको दिनमा हामीलाई यो एकदम सर्वविदित छ यो हो होइन।
हाम्रो एमपी
एज अगर हामीले केलाएर हेऱ्यो भने थाहा पाइहाल्छ कि हामीले 15 सालसम्म जनताले किन चाहिँ भोट दिएको भन्दाखेरि किनकि सेन्टरमा उनीहरूले केही न केही आश्वासन दिइरहेको छ, आशा दिइरहेको छ, सपना देखाइरहेको छ। र त्यो सपना त देखाउनुको लागि त कमसेकम मान्छेको भरोसा त जित्नुमा सक्षम भएको छ नि त उहाँहरू। त्यसै कारण त भोट खसेको खसेको छ भन्दाखेरि टिएमसीको हाम्रो गोपाल लामाज्यूलाई चाहिँ भोट चाहिँ किन दियोस् त? किनकि जब मुद्दा चाहिँ हाम्रो सेन्टरबाट पार हुन्छ भन्दाखेरि चाहिँ
अन्त ऊ गएर चाहिँ कहाँ विधानसभामा जाने हो त? ऊ पनि गएर कुरा त यहाँ छ नि त।
त्यही त होइन, त्यही त होइन, त्यही त अलिकति त्यो
यो बुझ्नुहोस्, क्लियर बुझ्नुहोस्। हामीले उसले मात्रै गएर चाहिँ पार्लियामेन्टमा बोल्छ, राजु विष्टले जितेर मात्रै हाम्रो चाहिँ गएर त त्यसै पान खाइबस्छ भन्ने त होइन त। ऊ पनि पार्लियामेन्ट जान्छ, मुद्दा उसको मुखले पनि राख्ने हो, मुद्दा हाम्रो मान्छेले पनि मुद्दा राख्ने हो।
होइन
तर केन्द्रमा योपालि बिजेपीकै शासन रहन्छ भन्ने त्यो प्रकारको देखाइ चाहिँ भारतभरिमा छैन, भए तापनि पहिलाको तुलनामा कमजोर छ।
होइन, जो पनि आओस् केन्द्रमा, तर टिएमसी त आउँदैन होला नि त होइन।
होइन, टिएमसी किन? टिएमसी यस्तो छ नि, जो नै आए तापनि शक्तिशाली पनि हामीले हेऱ्यौँ नि,
ल ठिकै छ, तर गठबन्धनमा पनि त इन्डियाबाट त निस्केर आएको छ फेरि टिएमसी।
हेर्नुहोस् न, त्यो त यस्तो छ, भोलिको मजबुरी हो।
हजुर,
कसै पनि सरकार गर्छ, टिएमसीले 20देखि 30 सिटभित्र यदि ल्यायो भने त्यो एउटा फ्याक्टरको रूपमा केन्द्रमा काम गर्ने नै छ।
अच्छा,
चाहे इन्डिया गठबन्धनले भोलिको दिनमा सरकार गठन गरे without the support of this के अरे स्टेट, मतलब टिएमसीको सपोर्ट बिना सरकार गठन गर्छ भन्ने चाहिँ कन्फिडेन्स दिन सक्दैन आज।
टिएमसीको कन्फिडेन्स सक्दैन।
त्यो कारणले गर्दाखेरि त्यो एउटा फ्याक्टरको रूपमा गएर काम गर्छ, एउटा त्यो चिज।
त्यही एउटा फ्याक्टरको रूपमा काम गर्छ। ओके,
र त्यो कारणले गर्दाखेरि हामी बिजेपी र स्पेसली बिजेपीमा भन्दाखेरि राजु विष्टले यहाँको हक अधिकारबाट मानिसलाई वञ्चित राखेको छ नि। जस्तो एमजिएनआरजिएस उहाँद्वारा बन्द भएको हो। उहाँ र एउटा मालदाको एउटा लेडी एमपीले कम्प्लेन गर्यो कि यहाँ घोटाला भइरहेको छ, चारोतिर घोटाला भइरहेको छ भनेर उसले पिएनआरडी मन्त्रीलाई भनेपछि त्योमाथि एउटा इन्भेस्टिगेसन गर्नुपर्छ र सेक्सन 27 हिट गरायो बेङ्गालमा कि अन्टिल एन्ड अनलेस यो एमजिएनआरजिएस जस्तो सरकारी स्किम्सहरू जबसम्म इन्भेस्टिगेट गरिसक्दैन टिल then होल्डमा राख्यो, स्किम नदिने भयो।
घोटाला भएछ भनेर।
तर स्किमको पूर्णतया तपाईँले विभिन्न ब्लकलाई तपाईँले गएर सोध्नु सक्नुहुन्छ, हिलमा 9वटा ब्लक छ, नेगेटिभ एउटै ठाउँमा पाएन।
अच्छा
कालिम्पोङमा भए पनि 6-7 लाखको एउटा स्किम यहाँ गर्नुपर्ने त्यहाँ गरेको मात्रै भेटायो, कागेपट्टि पेदुङ ब्लक, त्यहाँबाट अरू सबै क्लियर छ। दार्जिलिङमा एउटा अब्जेक्सन भयो, that is के थियो भन्दाखेरि एउटा टी गार्डनमा without taking any consent of tea garden मालिक पक्षको एउटा कन्सेन्ट नलिकन चाहिँ तिमीहरूले काम किन गर्यो भनेर एउटा सोकस मात्रै भयो। त्योदेखि माथि कुनै यो ठाउँमा फाइनेन्सियल त्यो मिसयुटिलाइजेसनको सर्टिफाइड गर्नु सकेन भनेपछि एउटा in the name of section 21 hit गरेको छ, इन्भेस्टिगेसन चल्दै भनेर 3 वर्ष पहाडको ग्रामीण इलाकाको मानिसहरूको हक अधिकार उच्छेद गरेर यो जिम्मेदार कसले लिने?
अच्छा, यिनै मिला जस्तो भएन। अच्छा,
अनि राजु विष्ट स्वयंले लियो। आतङ्कवादीहरूले त्यसरी सङ्गठनले जिम्मा लिन्छ, कसैको हत्या गर्छ अन्त भोलिपल्ट मैले मारेको, हाम्रो सङ्गठनले मारेको भने त्यसरी नै राजु विष्ट स्वयंले ओपन स्टेजबाट ओपन मतलब पत्रकारलाई भन्नुभयो कि पिएमजिएसवाई र उयो मैले रोकेँ। आज पिएमजिएसवाई भन्ने कुरा ग्रामीण इलाकाका मानिसहरूलाई एक एरियादेखि दोस्रो एरियालाई कनेक्सन दिने, एउटा कनेक्टिभिटी जोडिदिने एउटा त्यस्तो बाटोहरू जो बिजेपीकै शासनकाल स्वर्गीय अटल बिहारी वाजपेयीको टाइममा सुरुवात गरेको पिएमजिएसवाई जस्तो स्किम्सहरू डल्लै बेङ्गालमा लाग्नु 5 वर्षदेखि दिएन कम्प्लेन गरेर।
मैले रोकेँ।
एमजिएनआरजिएस लास्ट 3 इयर्सदेखि भएको छैन ग्रामीण इलाकाका मान्छेहरू। तपाईँ सिम्पली सोध्नुहोस्, पहाडको इकोनोमी कति राजु विष्ट आइकन तल झऱ्यो, तपाईँले भन्नुहोस् 126 करोड एक वर्षको लेबर कम्पोनेन्ट दियो स्टेटले हिजो अस्ति मात्रै, त्यसको 40% सप्लाईको पैसा अझै दिनु छ, अर्थात् 40% भनेको नियर एबाउट मान्नुहोस् तपाईँ 40-50 करोड जस्तो अझै ड्यु छ।
हजुर,
त 3 वर्षमा त्यसरी दिनु, 2 वर्ष रोक्यो भने 300 करोड पहाडको ग्रामीण इलाकाको मानिसहरूको एमजिएनआरजिएसमा 300 करोड पैसा एमजिएनआरजिएसको तहत ग्रामीण इलाकाका मानिसहरूबाट डिप्राइभ गरेर डल्लोले हेर्न 450 करोड पैसा राजु विष्टकै कारणले पहाडको मानिसले मात्रै त्यो हक अधिकारबाट वञ्चित भयो। आज 1 वर्ष 2 वर्षमा PMGSY आउने गर्छ हरेक फेज। एकपल्टमा हिलले 100देखि 150 करोड बाटो पाउँदै गरेको हो PMGSY को। राजु बिष्ट आएकोदेखि मेन्टेनेन्स मात्रै भएको छ पुरानो बाटोहरूको, नयाँ बाटो कतै थालिएन। अनि यस्ता मानिस जसले ल्याउँछु प्रशस्त भनेर गयो, गइसकेर फेरि भएकै चिज बन्द गर्नु थाल्यो भने, अनि यो हामीले भनेनौँ, हामीले दोषारोपण लगायो, तर उसले स्पष्ट स्टेजमा भन्यो कि मैले रोकेको।